24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
एक ढिक्का हुने भयो माओवादी बादल बाहेकको एकता घोषणा हुँदै उपेन्द्र यादव समूह संसदमा सत्ता पक्षको कुर्सीमा बस्ने, आफ्नो पक्षमा बहुमत पुगेको दावी। जयनगर जनकपुर रेलवे ट्र्याकमा भोलि स्पिड परीक्षण गर्ने तयारी। काङ्ग्रेसका केन्द्रीय सदस्य घिमिरेमाथि आक्रमण गर्नेलाई कारवाही गर्न सभापति देउवाको निर्देशन। जनता समाजवादी पार्टीले माग्यो 8 मन्त्रालय। छिमेकीले विश्वास नगरेको देउवा सरकार बधाई दिन पर्खिनुपर्ने अचम्मको व्यवहार। ओली र नेपाललाई हस्तक्षेप गर्ने गरी पार्टी एकताको प्रयासमा एमाले, दोस्रो पुस्ताका नेताहरू दलको नेता को बन्ला? ओली र नेपाल पक्षबीचको भिडन्त। अब हेर्नुहोस् पुरा समाचार। जस्तै आज पनि विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि अहिलेसम्म पनि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिनुहोला। प्रतिबन्ध फुकुवा भएपछि खुला राजनीतिमा आएका नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव बुधबारदेखि एकाएक राजनीतिक भेटघाटमा सक्रिय बनेका छन्। बुधबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई खुमलटार स्थित उनको निवासमै पुगेर भेटेका विप्लव बिहिबार बिहान नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई भेट्न नेपाल निवास कोटेश्वर पुगे। कोटेश्वरमा उनले नेपालसँग छलफल गरिरहेकै समयमा प्रचण्ड पनि आइपुगे। त्यहाँ तीन नेताबीच भेटघाट मात्रै भएन, एमाले अध्यक्ष केपी शर्मा ओली सबै वामपन्थी शक्तिहरूबीच सहकार्य गरेर अघि बढ्ने बारे छलफल समेत भयो। आफ्नो गृह जिल्लामा बस्दै आएका विप्लव खासमा थुनामा रहेका आफ्ना नेता र कार्यकर्ताको रिहाई तथा उनीहरूमाथिका मुद्दा फिर्ताका लागि पहल गर्न काठमाडौँ आएको उनको पार्टीका नेताहरूले बताएका थिए। तत्कालीन प्रधानमन्त्री ओलीसँग 3 बुँदे सहमति गरेर नाटकीय रूपमा भूमिगत राजनीतिक छाडेका विप्लव ओलीको सत्ता बहिर्गमनसँगै उनको विपक्षी गठबन्धनका नेताहरूसँग नजिकिनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। तत्कालीन ओली सरकार र विप्लव नेतृत्वको नेकपा बीच 3 बुँदे सम्झौता भएको 5 महिना बितिसक्दा समेत आफ्ना नेता र कार्यकर्ताको रिहाई तथा मुद्दा फिर्ता नभएपछि विप्लव यही पहल गर्न शीर्ष नेतासँगको भेटघाटमा सक्रिय रहेको उनको पार्टीका नेताहरूको दावी छ। गत फागुन 21 गते सरकार र विप्लव नेतृत्वको नेकपा बीच सहमतिमा सरकारले नेता र कार्यकर्तालाई रिहा गर्ने, उनीहरूमाथि लगाइएका मुद्दा फिर्ता लिने सहमति भएको थियो। तर तत्कालीन प्रधानमन्त्री सहमति पालना गर्न आनाकानी गरेकाले समस्या उत्पन्न भएको नेताहरूले बताउँछन्। नेकपाका महासचिव विप्लवले यसयता बालुवाटार पुगेर 3 पटक ओलीसँग सबै कुरा गरेका थिए। तर ओलीले भने प्रक्रियामा रहेको भन्दै आलटाल गरेर नेता कार्यकर्ताको रिहाई र मुद्दा फिर्तामा विलम्ब गरेका थिए। यसबीचमा कोरोना संक्रमणको दोस्रो लहर फैलिएपछि विप्लव आफ्नै गृह जिल्लामा बस्न थालेका थिए। त्यसपछि काठमाडौँ आएर उनी ओलीलाई भेट्न बालुवाटार पुगेका थिए। यसपटक पनि ओलीले रिहाई र मुद्दा फिर्ताको कार्य प्रक्रियामै रहेको बताएका थिए। सर्वोच्च अदालतका प्रधान न्यायाधीश र न्यायाधीशहरूले विक्रम सम्वत 2078 साल असार 28 गतेको फैसलामा शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनका लागि परमादेश जारी गरे जस्तै अब राजा ज्ञानेन्द्र शाहको हकमा पनि राजतन्त्र जीवित छ भनी सर्वोच्च अदालतले परमादेश जारी गर्न मिल्ने कि नमिल्ने? सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराई समक्ष मेरो निवेदन यो छ कि वास्तविक रूपमा संवैधानिक राज संस्था अर्थात् राजतन्त्रको अन्त्य भएको छैन, निरङ्कुश राजतन्त्रको मात्र अन्त्य भएको हो र निरङ्कुश राजतन्त्रको अन्त्य भएको कुरा 2072 सालको संविधान र राजपत्रमा पनि उल्लेखित भएको बेहोरा अवगत गराउन चाहन्छु। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पटक पटक संसद विघटन गरेको मुद्दा अर्थात् रिट सर्वोच्च अदालतमा पर्न गएको थियो। सर्वोच्च अदालतले पहिलो पटक संसद पुनर्स्थापना विक्रम सम्वत 2078 साल फागुन 11 गते र दोस्रो पटक संसद पुनः स्थापना विक्रम सम्वत 2078 साल असार 28 गते गरेको छ। सर्वोच्च अदालतबाट संसद पुनः स्थापना भएको विक्रम सम्वत 2078 फागुन 11 गते र असार 28 गतेको फैसलाको नजिर अनुसार राज संस्थाको पुनः स्थापना गरी पाऊँ भन्ने उजुरीका साथ म सर्वोच्च अदालतमा उजुरी दर्ता गर्न केही दिनमा उपस्थित हुनेछु। मेरो उजुरी दर्ता गर्नका लागि सर्वोच्च अदालतका प्रधान न्यायाधीश र न्यायाधीशहरूले मुख्य रजिस्ट्रार र रजिस्ट्रारहरूलाई आदेश दिने कि नदिने मेरो प्रश्न पनि रहेको छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईले राज संस्था समाप्त भएको छ भनी फैसला गर्नुपर्छ या राज संस्था जीवित भएको छ भनी फैसला गर्नुपर्छ या असार 28 गते सर्वोच्च अदालतबाट शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनका लागि परमादेश जारी भए जस्तै राजा ज्ञानेन्द्र शाहको हकमा पनि परमादेश जारी हुन आवश्यक छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीश र न्यायाधीशहरूले फैसला जे गर्नुहुन्छ म स्वीकार्न तयार छु। जनता समाजवादी पार्टी नेपाल जसपाको महन्त ठाकुर पक्षका केही सांसदले कित्ता परिवर्तन गरेका छन्। यससँगै पार्टीका अध्यक्ष उपेन्द्र यादव पक्षको संसदीय दलमा बहुमत पुगेको दावी गरिएको छ। यसअघि उपेन्द्र यादव कार्यकारिणी समिति र राष्ट्रिय सभामा बहुमतमा भए पनि संसदीय दलका ठाकुरको पक्षमा बहुमत देखिएको थियो। ओली सरकार ढल्नु अघिसम्म 32 जना सांसदमध्ये महन्त ठाकुरको पक्षमा 20 जना सांसद थिए भने उपेन्द्र यादवको पक्षमा 12 जना मात्र थिए। अहिले उनको पक्षमा 19 जना सांसद पुगेको दावी गरिएको छ। सो पार्टीका नेता एवं प्रतिनिधि सभा सदस्य प्रदीप यादवले महन्त ठाकुरको पक्षमा रहेका प्रमोद शाह, अमृता अग्रहरी, रानी मण्डल र नरमाया ढकाल लगायतका सांसदहरू उपेन्द्र यादवको पक्षमा आएको बताए। उनले अझै केही सांसदहरू उपत्यका बाहिर रहेको कारण बैठकमा आउन नसकेको र 4 जना सांसद अझै सम्पर्कमा रहेको दावी गरे। अरू 4 जना सांसद को को हुन् भन्ने बारे उनले बताउन चाहेनन्। यसअघि उपेन्द्र यादवको साथ छोडेर विमल श्रीवास्तव, उमा शङ्कर अग्रहरिया, रेणुका गुरुङ, राम दुलारी महन्त ठाकुरको पक्षमा लागेका थिए। त्यसले गर्दा महन्त ठाकुरले बहुमत प्राप्त गरेका थिए। उपेन्द्र यादव पक्षको आज बसेको संसदीय दलको बैठकले भोलिदेखि सुरु हुने संसदको बैठकमा सत्ता पक्षमा बस्ने निर्णय गरेको छ। यसअघि जसपा विपक्षीको बेन्चमा बस्दै आएको थियो। यद्यपि महन्त ठाकुर पक्षका सांसदहरू विपक्षमा बस्ने निर्णय हिजै गरेको थियो। एमालेका साथमा विपक्षमा बस्ने निर्णय गरेसँगै संसदमा कसरी प्रस्तुत हुने विषयमा आजै महन्त ठाकुर समूहले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग उनको निवासमा छलफल पनि गरेका थिए। नेपाली काङ्ग्रेसले पार्टीका केन्द्रीय सदस्य तथा क्रियाशील सदस्यता छानबिन समितिका सदस्य श्याम घिमिरेमाथि आक्रमण गर्ने पार्टीका नेता कार्यकर्तालाई कारबाही गर्ने भएको छ। आज बसेको पार्टीको पदाधिकारी बैठकमा प्रधानमन्त्री एवं पार्टीका सभापति शेरबहादुर देउवाले सदस्यता छानबिन समितिका सदस्य घिमिरेमाथि आक्रमण गर्ने सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 का सभापति बालकृष्ण बस्नेत र संलग्नहरूलाई कारबाही गर्ने पार्टीको अनुशासन समितिलाई निर्देशन दिनुभएको हो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकले घटनामा संलग्नलाई 24 घण्टाभित्र स्पष्टीकरण लिई 3 दिनभित्र कारबाही गर्न सभापति देउवाले पार्टीको अनुशासन समितिलाई निर्देशन दिनुभएको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। लामो समयदेखि विवादको बादलभित्र रुमेलिएको नेकपा एमाले जति नै प्रयास गरे पनि एकजुट हुन सकेका छैनन्। अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षबीचको लडाईँ जनताका लागि रमिता बनिरहेको छ। दुई पक्षबीचको अडानले एमाले नमिल्नु नफुट्नुको अवस्थामा गुज्रिरहेको छ। वरिष्ठ नेता नेपाललाई अध्यक्ष ओली पक्षधरले आफ्नै पार्टी नेतृत्वको सरकार विस्थापित गर्ने महत्त्वपूर्ण भूमिका खेलेको आरोप लगाएका छन्। अध्यक्ष ओलीले त नेपाललाई गद्दार भन्दै अब एमालेमा ठाउँ नदिने घोषणा गरेका छन्। ओलीको यो भनाई सर्वोच्च अदालतको फैसलाले आफू प्रधानमन्त्री पदबाट बाहिरिनु परेपछि हो। यसअघि नै असार 27 गते विवाद समाधानका लागि गठित कार्यदलमा सहमति जुटेको थियो। कार्यदलले 10 बुँदे सहमतिको खाका बनाएको थियो, तर उक्त खाका आएपछि सर्वोच्चको फैसला आयो र शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने अनिवार्य भयो।
जसले गर्दा ओली बालुवाटारबाट बाहिरिन बाध्य भए।